पाथीभरा मुक्कुमलुङको मुद्दा एउटा सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा हो। यसलाई बल प्रयोगद्वारा हल गर्ने दुस्साहस सरकारले नगरोस्। यदि बल प्रयोग गरेर सांस्कृतिक मुद्दालाई, पहिचानको मुद्दालाई, भावनाको मुद्दालाई, इतिहास र पौराणिकताका विषयलाई हल गर्न खोज्यो भने त्यो ठुलो दुर्भाग्य हुन्छ भनेको थिएँ मैले। र एउटा खबरदारी सभामा खबरदार बल प्रयोग नगर्नु, यसलाई संवाद र समझदारीको माध्यमबाट हामीले विन विन भन्छ, सबैलाई मान्य हुने समझदारीको बाटो खोज्नुपर्छ। हामीले त्यत्रो युद्धलाई त शान्ति सम्झौतामा ल्याएर देशमा शान्ति कायम गर्न सक्यौँ भने पाथीभरा मुक्कुमलुङको विषय किन सकिँदैन भनेको थिएँ। तर पछि सरकार झन् पछि झन् बल प्रयोग गरेर आन्दोलनकारीहरूलाई त्यहाँका टाउका फुटाएर बिचरा प्रहरी नचाहँदा नचाहँदै पनि सरकारले भनेपछि मान्नुपर्ने थुप्रै प्रहरी पनि घाइते हुने जो परिस्थिति यो सरकारले बनाएको छ, तपाईहरुले कतिको थाहा पाउनुभएछ? मैले त सुनेको छु। त्यो केबुल कारमा सरकारको नेतृत्व गर्नेको नि ठुलै सेयर छ अरे, त्यसकारण जनता मारेर भए पनि बनाइछाड्ने भन्ने मूर्खतातिर सरकार लागेको छ भन्ने देखिएको छ। म भन्छु फेरि पनि त्यसलाई रोकेर संवाद र समझदारीबाट यो समस्याको समाधान गरियोस्। यदि त्यसो गरिँदैन भने मैले हिजो पनि भने आज पनि भन्छु, माओवादी आन्दोलनकारीको पक्षमा उभिनेछ र देशव्यापी आन्दोलनतिर जानेछ। सरकारले जसरी भ्रष्टाचारीको रक्षा गर्ने गरेको छ, जसरी बिचौलियाहरूको हित गर्ने गरेको छ, जनताले देखिराखेको छ। हामी अझै पनि सरकारलाई खबरदारी मात्रै गरेका छौँ। सरकारले नसुने जस्तो गर्यो भने मलाई लाग्छ नेपाली जनता पूर्वदेखि पश्चिमसम्म, मलाई विश्वास छ, झापाबाट सुरु भएको हाम्रो अभियान आज मोरङ कानेपोखरी आइपुगेको छ।